प्रधानमन्त्री यहाँ आयो भने।
दादा, तपाईँ त भाइरल हुनुभयो नि, थाहा छ?
गफ नलडा बेटा।
होइन, भाइरल हुनुभएछ, मैले अस्ति भिडियो हालेको थिएँ।
मलाई सबैले चिन्छ क्या।
भाइरल त अब हामी यतै आएर बस्न साथी हुन्छ क्या, आत्मबल बढ्छ क्या यहाँनिर, मतलब मोटिभेसन।
अलिक छेउको भाइरल भयो भने चाहिँ
अहिले के भन्न चाहनुहुन्छ तपाईँ?
छु बा आतङ्क भाषे लो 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 लेलो सुई इसी
अङ्कल सुत्नु भएको छ, बिस्तारै।
यो स्वर चाहिँ यस्तै खालको हो कि बनाएको हो यो?
यत्रै यस्तै हो, यत्रै हो।
अनि मान्छे सुतिरहनु भएको
के त अब भोल्युम भन्ने कुरो त के हो, फिलिङबाट आउने कुरो हो क्या।
त्यो टपर टपर
अनि अरू के छ हजुरको खबर? भालो छ?
भालो আছে
यो कुन भाषा हो?
बङ्गाली।
बङ्गाली। अनि तपाईँ आज सफारी कुदाउनु भएन?
कुदाएको छु।
कति कमाउनु भयो?
सफारीबाट 1000 रुपियाँ।
कति बचत गर्नुभयो?
सबै।
900।
हजारै बचत गर्नुभयो?
यस।
दिनको 1000 कमाइ भइरहेछ?
भएको छैन।
कति कति हुन्छ एभरेजमा?
आज मात्रै।
महिना दिनमा कति हुन्छ एभरेजमा राख्दा?
म सिकाउँदिनँ क्या।
भोलि हुन्छ।
भोलि के हुन्छ? पैसो?
कहिले काट्ने त अनि सिकार चाहिँ?
शनिबार।
हिजै गयो कि आजै हो त शनिबार?
आजको हप्ता।
अनि अहिले पार्टी नकाट्ने भनेर तपाईँले बाचा कसम खानुभएछ?
घोषणा चाहिँ गरेको हो, त्यसलाई कार्यान्वयन गर्नको लागि अझै केही समय छ।
कारमा
भन्न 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 भन्न।
सल्लाहकार पनि हुनुहुन्छ यहाँ, सल्लाहकारले सल्लाह दिँदै हुनुहुन्छ। उहाँको तपाईँको सल्लाहकार हो उहाँ?
हो।
मेरो बेटा हो,
तपाईँको बेटा हो?
परम मित्र हो, परम मित्र।
परम मित्र साथी त अब गइहालिस् जापान।
कहाँ गएँ म? म अनि जापान गएको त यहाँ भिडियो खिच्थेँ त तपाईँको।
टिचरको पनि एउटा भिडियो गरिदेऊ।
यो त रहिरहन्छ नि त, पछिसम्म पनि रहिरहन्छ।
मेरो सेन्सेई पढाउने आफै पढ्दै हुनुहुन्छ।
धुप पनि हाल आगोमा।
म त हिङ मात्रै भनेर हुँदैन क्या।
आगो ताप्छ यहाँ दादा, बिस्तारै बिस्तारै।
सक्यो नारायण।
दाउरा हालौँ न दाउरा।
दादा, भात खानुभयो नि?
भाइ, दाल भात तरकारी अचार खानुभयो भनेर सोध्ने होइन क्या, खाना बाँकी नै छ।
यस।
चामल लिन आएको।
चामल लिन आएको सीतागिरीकोमा, दोकान बन्द रहेछ, आज भोकै हुन्छु होला म सायद।
क्युआर हालिदेऊ, त्यसको क्युआर कोड हालिदेऊ त सहयोग आउँछ।
दोकान कति छिटो बन्द भएको? दोकान छिटो बन्द गर्नलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दोकान बन्द यति चाँडो चाहिँ गाउँघरमा नगर्नु पर्थ्यो, कमसेकम 7 बजीसम्म चाहिँ रोकेर बसेको भए हुन्थ्यो।
अनि अहिले कति बज्यो हेर्नुहुन्छ?
कति? ए अहिले 8 बज्दैछ? ए त्यसो भएदेखि चाहिँ 9 बजीसम्म चाहिँ रोकेर बस्नुपर्ने हो है। चाहे किराना पसल होस्, चाहे
यसमा चाहिँ भक्का त बन्दैछ त, त्यहाँ हान्नु नि त अनि तिमीले।
भन्दैन।
भक्का
भक्का त 5 बजीसम्म मात्रै हो नि त।
खाँदा हुँदैन भक्का।
जस्तै कुन कुन दोकान भनेदेखि रक्सी पसल, किराना पसल, बिजुली पसल है, अनि चाहिने यस्तै चिजहरू 4-5वटा भेरी इम्पोर्टेन्टवाला चिज, इङ्ग्लिस फेरि घुसिहाल्छ क्या। इम्पोर्टेन्ट चिजवाला अब भनेको चाहिँ यो अति आवश्यकता चिजहरू भयो क्या। यिनीहरू चाहिँ भनेको कम्ती पनि रातको 9 बजीसम्म चाहिँ खोल्नुपर्ने हो क्या। अब हाम्रो व्यापारीहरूले चाहिँ, हाम्रो देशमा भएका व्यापारीहरू चाहिँ अलि धेरै मस्त ढेवा कमाएर बेलैमा घर छिरिहाल्छन् 4 बजे।
अनि अहिले हाम्रो नेपालको अवस्था, देशको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
मत पुछो, मत पुछो, भरे बुझ्दैनन् होला, नेपालीमा भनौँ, नसोध भाइ।
वाइ किन?
नेपालको वाइ भनेर नसोध, तिमी नपढेको अनपढ मान्छे हो कि। वाइ भनेर नसोध, किन कि भनेर सोध।
किनकि
किनकि हाम्रो देशको स्थिति, परिस्थिति, अवस्था, व्यवस्था निकै नि बिग्रिएको छ। यो के कारणले बिग्रिएको त भन्दाखेरि हाम्रो देशका रहनुभएका सम्पूर्ण जनता
सुत्ने मान्छेलाई नि देश र जनता भन्दा रिस उठ्छ होला नि।
यहाँ आउनुहुन्छ अनि क्वेसन गर्नुहुन्छ हौ।
होइन, निदाइरहनु पर्छ क्या।
एकछिन यहाँ भिडियो बन्दैछ नि हौ, जापानमा गएर हेर्छ नि।
भाइ त बिस्तारो पढ्दैछ क्या।
यसो चाहिँ गरौँ ल,
त्यो चाहिँ के गर्नुभएको एक्सर्साइज?
उतातिर धुवाँ पठाएको।
कन्टेन्ट खोज्न हामी आज जाते लेटाङ गएको, यहीँ रहेछ। अघि बिहानै भेट्नुपर्ने।
तपाईँलाई मैले आज तपाईँले
तपाईँलाई त मैले अघि बाइकमा आउँदै गरेको, तपाईँ कहाँबाट आउनुभयो त? साथी लिएर आउनुहुन्छ दुईजना हुनु।
अरे भाइ साइकल छ मेरो, बाइक छ, कसले दियो त?
साइकल छोडिदिनु न।
हामी दाइ र मैले तपाईँलाई खोज्नको लागि हामी 7 बजीदेखि खोजेको, तपाईँलाई नभेट्टाएर।
डेफिनेटली
बिस्तारै।
मेरो फुच्चे चाहिँ उठ्यो भने नि ठिक हुँदैन, यहाँ त ठिकै।
स्टिकली स्टिकली भतिजो मेरै हो, मैतिर गएको छ, छोड्दैन न।
सकिएछ।
दाइ तिमी भए पनि खुन त एउटै हो नि त, रातै छ होइन?
सक्यो सक्यो। जुत्ता चाहिँ कहीँ किनेको कि पाहाडबाट हो?
भइगयो नि, होइन नि हौ, विराटनगरमा किनेको।
उहाँको जुत्ता हेर्नुहोस्।
भियतनामदेखि आएको, भियतनाम।
सबैभन्दा राम्रो,
अलिक बिस्तारै बोल, आठ बिस्तारै चाहिँ भोल्युम राखौँ क्या यहाँ एउटा यस्तो
यत्रै हो, यत्रै हो। जहिले
मेरो सबैभन्दा सानो स्वर नै यो क्या दाइ, के भन्नु मैले त।
एउटा भोल्युम म भोलि फिट गरिदिन्छु क्या तिमीलाई।
ल ल ल, यसको
त्यो घटाउने जिरोमै
अब उसले खान्छु खान्छु सुसु भन्छ, के भन्छ, अर्को के भनेदेखि नि
होइन, बन्द गर्नु।
तिमीले खाएको छैनौ र उसले खान्छ छुन्छुङ भनेको होला नि।
खाएको छैन नि।
सम्पूर्ण
राजनीतिको कुरो कस्तो राम्रो तरिकाले बोल्दै थिएँ। अवस्था व्यवस्था र सम्पूर्ण जति पनि जे
भोलि
यत्रै हो, तपाईँ जेसुकै भन्नु।
पनि छ यहाँको परिस्थिति
सानोतिनो भोल्युम त त्यो रेगुलेटर त भएको छैन।
र स्थितिलाई हेर्दाखेरि हाम्रो देशका रहनुभएका सम्पूर्ण जनताहरू छन्, ती जनताहरू भेडा हुन्। गणेशमान सिंहले भन्नुभएको थियो ऊ बेला पनि नेपाली जनता भनेको भेडा हो।
होइन, यो मान्छेको लाइसेन्स छ कि छैन? त्यति लाइसेन्स छ कि छैन?
जुनसुकै पार्टी आए पनि, हर्के आए पनि, घन्टी हर्के आए पनि, रवि आए पनि, बालेन आए पनि, अनि विद्युत प्राधिकरणको को अरे भाइ
त्यत्तिकै बोल्छ यार। ठट आएको छ।
कुलमान।
कुलमान घिसिङ,
तामाङ,
घिसिङ भनेको नि तामाङ हो
तामाङ होइन,
तामाङ होइन नि घिसिङ भनेको हो, राई हो।
होइन नि, राई हो नि यार।
तामाङ होइन, घिसिङ भनेको
होइन,
तिमी जान्दैन रहेछौ यार।
घिसिङ राई हो,
तामाङ हो।
तामाङ
घिसिङ राई हो,
भन्नु न, भन्नु भन्नु न, भन्नु।
भनेको कहिले पनि राई हुँदैन क्या।
राई,
ल ल,
राई हो है ल। अनि के गरेको हो माइला?
मैले चाहिँ भन फेरि कसरी
ल पल्लो आएको पल्लो यार, ढुक्क भयो। सुसो भन्छ हो।
त्यति साह्रो बकरेको भयो त 5 मिनटको आउँछ त कहाँ 2 घन्टाको आउँछ।
ल अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, मेरो लागि के भनिदिनुहोस् यो भिडियोको
के विषयमा?
तिम्रो आँखा फुलेको विषयमा 2 शब्द भनिदेऊ ल।
लागि।
मेरो प्राणभन्दा प्यारो मेरो पूजन भाइ, म पूजन भाइ विदेश गयो भनेदेखि के साहसले बोल्नु?
बिस्तारै
फसाउँछ र फसाउँछ,
अनि के
सर्टकटमा भनिदिनु न लास्टको।
सर्टकटमा अब पूजन भाइ तिमी यति रमाइलो छौ, अब तिमी रमाइलो, ए मलाई गफ गर्न दिन्न
सर्टकट फसाउँछ भने फसाउँछ भने।
भन्नु न, भन भन भन।
बगारे मुक्का चाहिँ हान्ने होइन नि फेरि होइन।
के त, म हिँडिहाल्छु, म सबैभन्दा छिटो हिँडिदिन्छु म। के बाले भन्नु
लास्ट भन न, लास्ट भन न।
डर छ बा, कटु त छिरेको छैन नि।
Final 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 final.
अब त निर्धक्क भएर इन्टरभ्यू लिएर भाइ, ढोका लगाइसकेछ।
बिस्तारो हो अझै पनि यस्तो खालको डक्टर।
ल हस् त, धन्यवाद। आज उहाँलाई यति नै हो, अर्को भिडियोमा फेरि हेरौँला।
नमस्कार।
ल धन्यवाद।